कमानको विषयमा, श्रमिक वर्गको विषयहरूमा, श्रमिकको जुन एउटा अवस्था छ, यो अवस्थालाई एउटा मिनिमम वेजेसमा परिणत हुनुपर्छ भन्ने कुरोमा, अघि मिनिमम वेजमा परिणत हुनुपर्छ भन्ने कुरोमा हामीले राखेका छौँ। अनि उहाँले यो विषयमा पनि हाम्रो लेबर डिपार्टमेन्टसँग एउटा बहस गरेर यसको पनि सल्युसन निकाल्ने अनि कमान जति पनि बन्द भएको कमानहरू छ, यो झट्टभन्दा झट्ट खोल्ने एउटा उहाँले आश्वासन दिनुभएको छ हामीलाई। यो त एकदम राम्रो कुरा हो, किनभने पहाड तराई डुवर्समा धेरैभन्दा धेरै कमानहरू बन्द छ। यो कमान बन्द भएकोले गर्दाखेरि हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनी सबै पलायन हुनु परेको छ अनि जाई बाहिर गएर काम गर्नु परिरहेको छ। र हाम्रो कमान खुलिएपछि अनि त्यो कमानमा गर्ने श्रमिकहरू जब यो कमानमा आज आदान प्रदान गर्छ, त्यो पश्चात चाहिँ धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु पर्दैन, यहीँ बसेर आफ्नो घर गृहस्थी गर्न सक्छ भन्ने कुरोमा हामीले बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हामीले यो चिज राखेका छौँ। उहाँले वचन दिनुभएको छ। अर्को कुरो के भने टिचर्सको विषय, जो 132 जना टिचरले जुन लोवर कोर्टमा उहाँहरूले भर्डिक्ट लिएका छन्, यो भर्डिक्ट लिएपछि उहाँहरूलाई अहिले घरि निचो कोर्टमा जुन प्रकारको भर्डिक्ट उहाँले उनीहरूको अधीनमा भएको छ, तर अहिले सरकारले फेरि यसलाई अपिलमा जाने एउटा कुरा भइरहेको थियो। तर हामीले सरकारलाई भनेका छौँ कि हाम्रो यो 132 जना टिचरहरू चाहिँ आज उहाँहरूलाई कुनै प्रकारको अडचन हुन्छ भने हाम्रो स्कुलहरू बन्द हुन्छ, धेरै गाह्रो पर्छ स्कुलहरूमा, किनभने उहाँले आज सञ्चालन गर्दैछ, उहाँहरू छैन भने रेगुलर टिचर एकदम कम छ अनि उहाँले काम गरेन भने धेरै गाह्रो पर्छ, स्कुल बन्द हुने समय एउटा अवस्था आउँछ। यो चिजमा पनि तपाईँहरूले याद गरिदिनु भनेर भनेको छौँ। यो माथि पनि अब हाम्रो अझै पनि यो माथि हाम्रो बहस हुनेछ र अरू रेस जति पनि अहिले केसहरू भइरहेछ, यो विषयहरूमा पनि हाम्रो डिस्कसन चलिरहेका छन्। हामी चाहन्छौँ हाम्रो नानीहरूको भविष्य दुई चारजनाले गर्दाखेरि पोलिटिकल मोटिभेसन गरेर, पोलिटिकल राजनीति गरेर कसले आफ्नो दुनो सजाउने काम गरेका थिए, त्यो चिजले सबै हाम्रो नानीहरूको भविष्य अन्धकारमा हुन्छ। अनि हामी चाहँदैनौँ कि हाम्रो नानीहरूको भविष्य अन्धकार होस् भन्ने। त्यो नानीहरूले होइन जे जस्तो भए तापनि उहाँहरूको भविष्यलाई होइन सस्टेन गर्नलाई एउटा लिडरको परम कर्तव्य रहन्छ भन्ने कुरोमा हामीले यसलाई अलिकति भए पनि कन्सिडर गरौँ भन्ने कुरोमा हामी लागिरहेको छौँ, ताकि हामीले भोलिको दिनमा यसलाई कन्सिडर गर्न सक्यौँ भने तिनीहरूको धेरैभन्दा धेरै कतिजनाको अहिलेको स्थिति हेर्दाखेरि, परिस्थिति हेर्दाखेरि धेरै नाजुक छ। अनि यो नाजुक अवस्थामा भोलिको दिनमा हामीले कुनै प्रकारको गलत डिसिजन हामीले लियौँ भने त्यो नानीले सुसाइड गर्ने अवस्था पनि पुग्छ। हिजो अस्ति मात्र तपाईँको एकजना टिचरले सुसाइड गर्यो है बदमतामको, यस्तो अवस्था छ। त्यसले गर्दाखेरि एकजनाको ज्यानमालको नोक्सान हुन्छ भने त्यो हाम्रो लिडरको त्यो हाम्रो एउटा सबैभन्दा मेन परम कर्तव्य रहन्छ कि उसको लाइफलाई बचाउने, उसको घर गृहस्थीलाई बचाउने, हामीले यो सोचेका छौँ। त्यसले गर्दा बङ्गाल सरकारसँग हामी डायलग गरिरहेको छौँ यो विषयमा र हामी जति सक्दो यसलाई पनि एउटा समाधानको रूपमा जाने कोसिस गरिरहेका छौँ। यो सबै कुरोहरूलाई लिएर हामी आज तर्क भयो, अति खुसी भयो हामी हाम्रो के अरे एजुकेसन मिनिस्टरलाई, ट्रान्सपोर्ट मिनिस्टरलाई, अघि हाम्रो जति पनि अब यो ब्लक डिपार्टमेन्ट सेक्रेटरी अनि हाम्रो दिलीप घोष पञ्चायत मिनिस्टरलाई अनि हाम्रो जति पनि होम सेक्रेटरीहरू है, हामी उहाँहरूसँग बसेर यसपछि हामीले उहाँ चिफ मिनिस्टरलाई भनेर नै हामी उहाँहरूसँग बसेपछि उहाँहरूको रेस्पोन्स, उहाँहरूको जुन एउटा विषय छन् एकदमै राम्रो छ। पञ्चायतीकरणमा धेरैभन्दा धेरै केही गर्नुपर्ने एउटा कुराहरू पनि राख्नुभयो। पैसा धेरै छ तर आज काम भएको छैन। आज हाउस, आज 50,000 भन्दा पनि ज्यादा हाउस हामी दिन चाहन्छौँ, तर आज 5,000 भन्दा पनि हाउस आज गर्न सकेका छैनन्। यो के कारणले? मिसिनेरी छैन, कतिवटा विषय छैन, यो चिजहरू आज ढिलो हुँदैछ भनेर हामीलाई भन्नुभयो। र यसलाई अगाडि धेरैभन्दा धेरै अगाडि काम गर्नुलाई अगाडि बढाउनुपर्छ। अनि बङ्गाल सरकारको यो पालिको पोजिटिभ दृष्टिकोणले गर्दाखेरि पहाड तराई डुवर्सको धेरैभन्दा धेरै विकास उन्नति हुन सक्छ। अनि धेरैभन्दा धेरै यत्रो वर्षसम्म यो पहाड तराई डुवर्सले सस्टेन गरेको, भोगेको समस्याहरू छ, यसलाई समाधान गर्नलाई अब हामीले अलिकति भए पनि हामीले कम्मर कस्नुपर्छ भन्ने कुरोमा हामी लागेका छौँ। त्यसले गर्दाखेरि यो पालिको एकदमै हाम्रो जुन एउटा भिजिट, हाम्रो वार्ता, हाम्रो डिस्कसन एकदम मिठो भयो।
यसको लागि हामी बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले उहाँलाई इन्भाइट पनि गरेका छौँ। 7 तारिक अक्टोबरमा हाम्रो फाउन्डेसन डे, गोर्खा जनमुक्ति मोर्चाको फाउन्डेसन डेमा उहाँ आउनुहुनेछ। अनि उहाँलाई एकदम व्यापक रूपमा हामी welcome गर्छौँ। अनि उहाँको एउटा स्वागत, किन उहाँको विजय सँगसँगै बङ्गालमा परिवर्तनको लहर जब आयो, परिवर्तन हामी गर्नमा सक्षम भयौँ। यसको फर्स्ट टाइम आज उहाँ के अरे दार्जिलिङमा आउनुहुँदैछ। अघि अस्ति त उहाँ खरसाङ आउनुभयो एउटा पोलिटिकल, तर योपालि चाहिँ हामीले एउटा उहाँलाई एउटा सम्वर्धनाको एउटा कार्यक्रमलाई लिएर है उहाँलाई एउटा इज्जत सम्मान दिउँ। हिजोको दिनमा भूतपूर्व मुख्यमन्त्री त महिनामा त 6 ताल 7 ताल आउँथ्यो होइन, तर हामीले उहाँलाई योपालि शुभेन्दु अधिकारीलाई बोलाउनुको मेन उद्देश्य के भने पहाडलाई अब देख्नुपर्छ, पहाडले अब पहाडले विकास भन्ने कुरो देख्नुपर्छ, उन्नति भन्ने कुरा, अनि हाम्रो रोजगार भन्ने कुरा देख्नुपर्छ, हाम्रो छोराछोरीले बेकारी समस्या समाधान भएको देख्नुपर्छ। त्यसले गर्दाखेरि हामी उहाँलाई प्र्याक्टिकल आज हाम्रो ट्राफिक समस्याको विषयलाई, अघि त्यहाँको हाम्रो जुन पार्किङ विषयहरूलाई, टुरिज्म विषयहरूलाई, त्यहाँको रोजगारको विषयलाई, मेडिकल फेसिलिटीको विषयहरूमा जो चाहिँ हाम्रो नानीहरू एकदमै नानीहरू हाम्रो नर्स गर्ने नानीहरू छन्, जो नानीहरू क्षेत्रीयहरूमा आज काम गर्न सकेका छैनन्, यो विषयहरू वृत्तान्तको कुराहरू हामीले उहाँलाई राखेपछि यो चिजमा धेरैभन्दा धेरै उहाँसँग पोजिटिभ रेस्पोन्स हामीले पाएका छौँ। अनि सबै केसेसहरू, मेन कुरो हाम्रो केसेसहरू विथड्र गर्ने कुराहरूमा ल मिनिस्टरलाई भेट्यौँ हामीले। अनि उहाँसँग भेटेपछि ल मिनिस्टरको एकदमै पोजिटिभ छन्। छिटोभन्दा छिटो यो जति पनि केसेस लागेको छ 2007देखिको 2017को बिचमा जति पनि केस हामीलाई लगायो अघि पोलिटिकल मोटिभेसन गरेर जुन प्रकारले उयो गर्यो, त्यो सबै केसहरूलाई विथड्र गर्ने एउटा उहाँले वचन दिनुभएको थियो। अनि होम मिनिस्टर हाम्रो अमित शाहज्यूले त जनसभाबाट नै घोषणा गर्नुभएको थियो, तर आज हाम्रो मुख्यमन्त्री भएकोले गर्दाखेरि अब प्र्याक्टिकल हाम्रो ल मिनिस्टरको माध्यमबाट हाम्रो जति पनि लागेका केसेसहरू पनि विथड्र गर्ने भन्ने यो पनि कार्यक्रमहरू सुरु हुँदैछ। यही विषयमा
हजुरहरूका विधायकले पनि अस्ति विधानसभामा स्थायी राजनीतिक समाधानको विषयमा कुरा उठाउनु भएको थियो है। अनि हजुरहरूले पनि गएर पहाड तराई डुवर्सलाई समेटेर स्थायी राजनीतिक समाधानको कुरा उठाउनु भएको छ। अनि धेरैजनाले प्रश्न गर्नुहुन्छ है, अब कति समय लाग्छ स्थायी राजनीतिक समाधानको निम्ति भन्ने है।
एउटा कुरो के भने
इन्टरलोक्युटरले रिपोर्ट बुझाएको छ।
यो चिज चाहिँ के भने बङ्गालका हाम्रो गभर्नर वेस्ट बङ्गाल, उहाँले सदनमा फर्स्ट टाइम मिटिङ है, सदन चल्दाखेरि फर्स्ट टाइम उहाँको welcome स्पिचमा हाम्रो कुरा राख्नुभयो नि, पहाड तराई डुवर्स गोर्खाल्यान्डको समस्याको समाधान गर्छौँ भनेर, संवैधानिक समाधान गर्छौँ भनेर। यो चिज त एउटा संवैधानिक पदमा बसेको व्यक्तिले भनेको, विमल गुरुङले भनेको होइन नि, होइन, त्यो औदामा बसेको व्यक्तिले भनेको। अनि उहाँले भनेपछि हामीले त्यो चिजलाई याद गर्नु पऱ्यो भोलिको दिनमा, होइन। हामी क्वेसन मार्क गर्नु भने के थियो, भोलि दिनमा टेरिटोरियल एरियामा के कस्तो होला, कति कुरा हुन्छन् कति कुरा हुँदैन, त्योमाथि हामी डिस्कस बस। अनि संवैधानिक समाधान, यो जुन प्रकारको समाधानको विषयलाई जाँदाखेरि यो विषयमा हाम्रो पक्षमा, हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सको पक्षमा भोलिको दिनको जुन एउटा यो क्षेत्रको एउटा भविष्य कस्तो प्रकारको हुन्छन् भन्ने कुरोमा यो चिजमा त डायलग ओपन हुनु पऱ्यो। डायलग ओपन हुनको लागि हामीले यो काम गरिरहेको छौँ। त्यसले गर्दा इन्टरलोकेटर अघि भनिहाल्यो, इन्टरलोकेटरले यो काम गरिरहनु भएको छ। अब लास्टमा उहाँले टोटल रिपोर्टहरू उहाँले सबमिट गर्नुहुन्छ, त्यहाँबाट कुरा हुन्छ।
दाजुलाई के लाग्छ अहिले अब जस्तै हिजो तपाईँले भन्नुभयो कलकत्तामा केयरटेकर्सको पनि है, जिटिए केयरटेकरको मुख्यमन्त्रीसँग बात।